क्लाउडी छ कि आमै God. So hey guys, welcome back to Susmi vlog. Narayani चाहिँ बाढी नै आएर छ। So hey guys, welcome back to Susmi vlog. आया होटल रिभर क्राउन खोजेको, राइनो क्रुज भेट्यो, होटल रिभर क्राउन भेटेन गाइस। हामी उल्टो डाइरेक्सनमा आयौँ होइन, बाटै सकिरहेको। गुगल म्यापले नि पुर्याउनै चाहिँ पुर्याउँछ कि कहाँ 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 पुर्याउँछ यार। सो गाइस, यो चाहिँ अहिले क्रुज चाहिँ चल्दैन, पहिला चल्थ्यो नेपालको पानी जहाज। त्यही हो, हामी उल्टो बाटो गएको थियो, फेरि अब मोड्यौँ। अनि यहाँबाट चाहिँ म बाटो हेर्नु नि, बाटो फेरि आमामा कस्तो दामी अफरोड छ नि त। केही पनि छैन है नि त। हामी चाहिँ आज घुम्न आएको होइन गाइस, अफिसको प्रोग्राममा आएको छौँ। 9 बजेबाट सुरु हुने भनेको थियो, अहिले चाहिँ अब 9:30बाट 10 बजे थालिसक्यो। मलाई पुगिरहेछौँ हामी। उही मलाई डर लागिरहेको, मलाई ओह्रालो म हिँड्दै जान्छु। मलाई ओह्रालो। पुग्यौँ गाइस, यहाँ रहेछ। उल्टो डाइरेक्सनमा गएपछि पुगिन्छ त। बाढी आएर चाहिँ यहाँ पसलहरू चाहिँ हटिसकेको रहेछ, खासै छैन अहिले। म त आज फर्स्ट टाइमै आयो होला नारायणीको यतापट्टि के, अर्को साइडमा गइरहेको। यहाँ हो के? के हो, कत्रो ठुलो रहेछ यार। आमामा दामी। यो चाहिँ होटलको बाहिरको भ्यू एकदमै ठुलो रहेछ कि होइन। प्रोग्रामहरू चाहिँ कस्तो राम्रो राम्रो होटलहरूमा गरिरहेको हुन्छ क्या, त्यही भएर मैले चाहिँ आज भ्लग नै बनाउँछु भनेर बनाइरहेको छु। अब भित्र गएपछि त मलाई अभियसली थाहा नि त, लाज लाग्छ, म बनाउन सक्दिनँ, त्यही भएर म अहिले पत्र पत्र बोल्छु। भित्र चाहिँ अलिअलि देखाउँछु म गाइस, सो कस्तो छ होइन, त्यही देखाउँदै गएँ। होटल चाहिँ एकदम बब्बाल रहेछ। वाउ गाइस, हामी ढिलो भयौँ क्या टक्क, अहिले 9:30 भइसक्यो कि। मेरो मेहन्दी नि कस्तो राम्रोसँग कलर आयो नि त। भित्र जाऊँ अब होइन, कहाँबाट जाने त्यो नि थाहा छैन। गाइस इन्ट्री गरौँ भित्र होइन, भित्र छ अरे। हामी लेट भइसकेका छौँ फेरि, अब दुई चार शब्द त सुन्नै पऱ्यो होइन, किनभने म स्टाफ हो नि त गाइस, स्टाफ भएपछि ढिलो आउनु मिलेन नि त, त्यही पनि म ढिलो भइसकेको छु, केही छैन। सो भित्र जाउँ होइन, प्रोग्राम हल देखाऊँ, अनि पछि यसो टाइम मिल्यो भने चाहिँ टुर पनि दिउँला सानोतिनो होइन। क्यामराम्यान म यस्तो ल्याउँछु, उसकै भिडियो खिचिदिनुपर्छ मैले, उसले मेरो खिच्दैन गाइस, मैले उसको खिचिदिनुपर्छ। सो भित्र त पठायो, भित्र चाहिँ कहाँ हो? ए प्रोग्राम भएको चाहिँ कता हो? माथि। सो गाइस माथि रहेछ, जाउँ माथि, माथिबाट भ्यू नि कस्तो राम्रो देखिन्छ होला नि त, त्यही देखाउँछु म तपाईँहरूलाई ल। चिया चिया नखाने मान्छे नि चिया खाइरहेको छु, किन भन्दाखेरि यो मलाई कप मन पऱ्यो नि त, त्यही भएर होइन त। उसले नि खाँदैन, त्यही पनि कप मन परेर त्यही भएर यसो सो अफको लागि लिएको छौँ। खाना चाहिँ फेरि एक चुस्की नि लिएको छैन दुइटाले, के लिख्नुभयो थोरै। सो गाइस त्यही खाँदैछौँ, मान्छेहरू चाहिँ जम्मा हुँदैछ नि त, अब आएपछि अनि राम्रोसँग बनाउँला है। आ तातो भयो।
त्यस्तै गरेर एकदमै राम्रो टिम बन्नुभएको छ, राम्रो गर्नुभएको छ। स्वागत गरेर आसन ग्रहण यथाउचित आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै हामी अब यता कावासतीबाट जान्छौँ। कावासतीमा हुनुहुन्छ हाम्रो म्याडम गर्नुभएको छ, भर्खरै आफ्नै सेल्फ कोडमा 14 लाख। छोटो समयमा मात्र पुसदेखि काम गरेर दुई उपस्थित साथीहरू, कविता महतो, उहाँ पनि शुक्र क्लब एचिभर हुनुहुन्छ। सन इमर्जिङ क्लबमा पुग्न सफल हुनुभएको छ।
यतै रहेछ, सब लेडिज रहेछन्।
आगामी दिनहरूमा यथासम्भव आशा गर्दै अझ सम्मान प्रदान गर्दै यथास्थान गरिदिन अनुरोध गर्दै आगामी दिनहरूमा थप प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै हुनुहुन्छ स्मृति रिजाल एडिएम हुनुहुन्छ र अनि शारदा चापागाई शुक्र क्लबमा शारदा चापागाई चन्द्र क्लब आउनु भएको छ। अत्यन्तै आफूले आफूलाई नै टार्गेट लिएर आफूले आफूलाई नै म यतिसम्म गर्छु भनेर एकदम इनर्जेटिक रूपमा लाग्नुभएको सर हुनुहुन्छ। नारी शाखाबाट अत्यन्तै राम्रो गर्नुहुन्छ। यथास्थानमा आसन ग्रहण गर्दै उहाँको आगामी दिनहरूमा अझ थप प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै सरस्वती कुमारी महतो चन्द्र क्लब, के अरे सीमान्त चौधरी चन्द्र क्लबमा पुग्न सफल हुनुभएको छ। र आशिष महतो एडिएम हुनुहुन्छ। केही साथीहरू आउँदै हुनुहुन्छ।
अब प्रोग्राम सक्यो नि त, अब खाना खान जानु पऱ्यो होइन, भोक लागिसक्यो, हाम्रो भुँडी कुरिसक्यो के गाइस। अनि हाम्रो म्यामहरू त अगाडि गइसक्नु भयो, पोखरामा देखिसक्नु भयो होला नि त म्यामहरूलाई होइन।
अँ।
सो अब हामी चाहिँ खाना खान जाँदैछौँ। अनि प्रोग्राम चाहिँ एकदमै राम्रो भयो। आज एलिसा र मन्दिप आएन, पुरै घाती हो त्यो दुईजना होइन। सुरुमा भन्छ जाने जाने, लास्टमा गएर आउँदैन, त्यस्तै हो कि छैन गाइस। दुईजना आयो अनि अरू पनि छ नि त।
छ छ।
सो खाना खाँदै भेटौँला ल, लास्टमा अगाडि हेरिरहेको
के भयो त?
तपाईँहरू लास्ट बोल्नै अप्ठ्यारो लाग्छ नि त। सो ल जाउँ अब।
छन्।
सो अब खाना खाँदैछ, मासु छ नि त। निस्किने गाइज, गाह्रो छ, गर्मी भयो अघि त पानी पर्ला भनेको त अब त घाम गरेर।
डक्टरहरूलाई बिमा गर्नु भनेर रुम।
सो गाइज अब गइरहेछ हामी रिभर क्राउन होटलबाट। नि प्रोग्राम एकदमै राम्रो भयो। तपाईँहरूलाई नि यस्तै यस्तै प्रोग्राममा जोडिन मन छ भने मलाई यसो कन्ट्याक्ट गरेर होइन जोडिन नि सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ क्या। तपाईँहरूले नसोचेको नसुनेको प्रोग्रामहरू हुन्छ नि त, अनि यत्तिकै अनि इन्सुरेन्स नराम्रो हो भनेर भन्न पाइन्छ। यस्तो यस्तो प्रोग्राममा जोडिनुहोस् त, तपाईँहरूलाई कति महत्त्वपूर्ण लाग्छ। अनि यस भन्दा भन्दा होइन नारायणी खोला नि कति ठुलो भइसकेको रहेछ, बाढी आएर रहेछ होइन। सो अब चाहिँ हामी चाहिँ घरतिर लागिरहेछौँ। अनि उसको ड्युटी चाहिँ एकदमै नराम्रो भयो क्या, फेरि आज चाहिँ बिदा भनेर मैले ल्याएँ, अनि लास्टमा गएर फेरि अनि ड्युटी बोलाइदिन्छ। अनि त्यस्तो नि हुन्छ, मान्छे कहाँ कुद्या हुन्छ है। ठिकै सुरुमै भन्नु बिदा हो भनेर ढुक्क तालले आयो, भएन है भएन, मलाई थाहा त्यहाँको स्टाफहरूले मेरो भिडियो हेर्छ, कुन दिन छोडिदिन नि सक्छ फेरि। हेर्नु यस्तो छ मान्छे, तपाईँहरूले नि भन्न पर्दैन छोडिदियो, ऊ आफैले छोडिदिन्छ के। त्यही भएर आफ्नो स्टाफहरूको नि इज्जत गर्न सिक्नुहोस् के। स्टाफहरूको इज्जत नगरेर त स्टाफहरूले छोड्छ नि यार। तपाईँहरूकै कारणले हो, तपाईँकै कारणले हो, तपाईँ हाँसिराख्नु भयो भने तपाईँकै कारणले हो भनिदिनु के। सो गाइस यति भन्दा यसले राखौँ, अब केही भयो भने देखाउँला, नत्र भने त्यस्तै हो। ल घाम भयो, गर्मी भयो, मलाई मजाको लाग्छ। हेर्नुहोस् न वेदर कस्तो राम्रो क्लाउडी छ कि, आमै गड कति राम्रो छ बादल होइन। त्यसपछि यस्तो मस्त मस्त फ्लावर स्मृति त तपाईँहरूको दिन यत्तिकै बन्यो नि गाइस, बनेन र। अनि यस्तै हावा भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि नारायणी खोला नि फेरि देखाइदिइहालौँ। नारायणीमा यहाँ पुल बन्न लागेको नि धेरै महिना वर्ष भइसक्यो, त्यही पनि अझै बनेको छैन। सरकार यो कहिले बन्ने हो, कहिले बन्ने हो, यो कति भइसक्यो क्या बनेको भनेर हेर्नु नि, जम्मा यति काम भयो कि जब कि बन्न थालेको सुन्न थालेको 1-2 वर्ष भइसक्यो कि, त्यही पनि केही नै छैन कि। ठिकै छ, बिस्तारै होला नि अब।
हामी चाहिँ गैँडाकोटमा थियौँ। अब चाहिँ बल्ल हामी चाहिँ के अरे नारायणी, गण्डकी नारायणी थियो। खै के भने के भने गाइस, जे भने नि सुन्नु भयो, रमाइलो लाग्ला। केबाट काम गर्न जान्छौ?
होइन,
टिकोली जङ्गलमा नि यो लिमिट क्यामेरा छ गाइस होइन, तर पानी परेपछि, बर्खा परेपछि, पानी परेपछि बर्खा परेपछि एउटै छ नि, हावाहुरी आएपछि चल्दैन, किनभने यहाँ नेटवर्क बेसी छ नि त। अनि त्यसपछि यहाँ जङ्गलको एरिया पऱ्यो, अनि पानी सानी पर्दाखेरि अनि रुखहरू ढल्छ नि त। अनि अस्ति भर्खरै बनाएको थिएँ, अनि आज फेरि कामै गरेको छैन, किनभने म अगाडि देखाउँछु तपाईँहरूलाई, पुरै रुखहरू ढलेको कि त्यो तारमै। अनि त्यही भएर चाहिँ अनि फेरि लाइनहरू आइरहेको छैन, त्यही भएर चलेको छैन कि यस्तो। अनि बोर्डहरूमा यसरी लेख्या हुन्छ यहाँ, फोहोर फाल्न र मुत्न मनाही छ भनेर। I guess मुत्न पनि दिँदैन, तर यहाँ मुतिरहेको हुन्छ कि किन मुत्छ कि एकछिन रोक्न सक्दैन हो, अति हुन्छ कि केटैहरू मेन हुन्छ कि मुतिरहेको बाइक रोकेर कि। अघि नै एउटाको भिडियो खिच्छु भनेको सट्ट गइहाल्यो, खिच्नै पाएन त म त देखाइदिन्थेँ मुतेको नि बालै भएन। उनीहरूले मुत्न लाज छैन भने मलाई देखाउन के को लाज छैन, के अरे देखाउनेलाई लाज छैन भने हेर्नेलाई के को लाज छैन गाइस, त्यही भन्छ होइन। सो म अगाडि पनि रुख ढलेको देखाउँछु ल तपाईँहरूलाई। यहाँ रुख ढलेको छ क्या, हेर्नु न रुख ढलेर यस्तो बिजोकै यहाँ। यही भएर चाहिँ त्यहाँ लाइन चाहिँ अहिले इस्यु छ, अनि फेरि चलेको छैन के पुरै। यो चाहिँ अस्ति भर्खरको हावाहुरी र पानीले हो, यहाँ चितवनमा बाढी नै आइसकेको थियो नि त पुरै। सो त्यही हो गाइस, सो गाइस यहाँ चाहिँ एउटा म कुरा देखाउँछु है। ऊ त्यो घर देख्नु भएको, ऊ त्यो घर हेर्नु, यहाँ खोला यहीँ छ। जब कि नेपाल सरकारले तोके बमोजिम यो मलाई जहाँसम्म लाग्दैन पास भएको होइन, यो पक्कै पनि घुस खुवाएरै हुनुपर्छ, किनभने खोलाको छेउमा कति मिटर बाडा मात्र घर बनाउन मिल्छ क्या, जब कि खोलाको बिचमा छ, यता नि खोला छ उता नि खोला छ, अनि बिचमा यसरी घर बनाउन पाइन्छ, पास गर्न पाइन्छ? भन्नुहोस् त यो के गरेको? ल मलाई अब कोहीसँग प्रमाण छ भने देखाइदिनु, मैले चाहिँ गलत बोलेको छु भन्ने जहाँसम्म मलाई लाग्छ, तर त्यसरी पास गर्न चाहिँ दिँदैन, किनभने अब त्यही मैले पढेको अनुसार।